नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा इलामको माई नगरपालिका सितलीमा 15 शैय्या अस्पताल उद्घाटन। बृहत खानेपानी आयोजना शिलान्यास तथा 276 अव्यवस्थित बसोबासलाई जग्गा धनी पूर्जा वितरण गर्दै तीन तहको सरकारले समन्वयमा विकास निर्माणलाई थप तीव्र बनाउन उनको जोड। सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएको छैन भन्ने गलत भाष्यले भ्रम फैलाउन खोजिएको बताए। नागार्जुनमा आयोजित एसी सम्मान कार्यक्रममा युवालाई यथार्थ नबुझी लैलैमा नलाग्न आग्रह। सरकारले सार्वजनिक पदाधिकारीलाई उपहार लिन निषेध गर्ने विधेयक बनायो। राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश सहित सबै उच्च पदाधिकारीलाई पदमा रहँदा बखत उपहार लिन नपाउने व्यवस्था प्रस्तावित। नेपाली कंग्रेसका नेता प्रकाश रसाइली स्नेहीले सरकारका मन्त्रीहरूले घुसकाण्ड डिल गरेको अडियो आएको भन्दै छानबिन गर्न माग गरे। राप्रपामा आन्तरिक विवाद चुलिँदा अध्यक्ष लिङ्देनमाथि विधान विपरीत संगठन सञ्चालन गरेको आरोप। महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा नक्सालमा छुट्टै भेला, डाक्टर लोहनीदेखि 50 जना नेताको सहभागी। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा एक वर्ष अघि पहिरोसँगै त्रिशुली नदीमा खसेको दुई बसका 39 यात्रु अझै बेपत्ता। बस अहिलेसम्म पनि फेला नपर्दा उद्धारमा चुनौती। करोडौं रकम अपचलनको आरोप लागेका रूपन्देहीको तिलोत्तमा 3 स्थित डेलनगर दूरगामी बहुउद्देश्यीय सहकारी संस्थाका व्यवस्थापक पक्राउ। उक्त सहकारीमा 15 करोड रुपैयाँ अपचलनको आशंका। नेपालमा मनसुन सुरु भएसँगै 1.5 महिनामा देशभर सदरभन्दा कम वर्षा। मधेसमा सबैभन्दा कम र सुदूरपश्चिमका केही क्षेत्रमा मात्र सदरभन्दा बढी वर्षाको मापन। एयर इन्डिया दुर्घटनाको प्रारम्भिक प्रतिवेदनमा उडानपछि केही सेकेन्डमै दुवै इन्जिनमा इन्धन आपूर्ति रोकिएको पुष्टि। अगस्त 1 देखि क्यानाडामा 35% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। र फिफाले नेपालमाथि लगाएको कन्ट्रोल फन्डिङ बन्देज हटायो। एन्फालाई अब स्वतन्त्र रूपमा आर्थिक सहयोग खर्च गर्ने अनुमति। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युबलाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।